छैन, त्यही भनिरहेका छौँ। र सरकारले जसरी काम गर्नुपर्ने हो त्यसबारेमा जसरी चिनको सरकारसित कुरा गर्नुपर्ने हो, जसरी भारत सरकारसित कुरा गर्नुपर्ने हो र जसरी राजदूतहरूलाई कार्यालयमा बोलाएर उनीहरूसित स्पष्टीकरण चाहिँ माग्न पर्ने हो, त्यो केही पनि गरेका छैनन्। त्यसबाट उनीहरूको विचार आत्मसमर्पण। भारतसित भारत भन्ने प्रमाण छैन। भारत भयो त्यही हो प्रमाण। हाम्रो लिम्पियाधुरा हामीसित छ, त्यही हो प्रमाण। कालापानी हामीसित थियो, त्यो जबरजस्ती कब्जा गरेको भारतले, त्यस भएर त्यो हामीसित प्रमाण छ, त्यही हो। त्यहाँ कालापानी छ, लिपुलेख छ, लिम्पियाधुरा छ। प्रमाण देखाऊ, प्रमाण देखाए पनि त्यो प्रमाण होइन भनेर भन्छ। महाकाली नक्कली नदी मन्दिर बनाएको छ भारतले। महाकाली नदीको सबभन्दा माथिल्लो ठाउँभन्दा धेरै वर, 20 किलोमिटर जति वर त्यसबाट भित्रतिर गएर एउटा जङ्गल जस्तो चाहिँ फेला पारेर त्यहाँ एउटा नक्कली चाहिँ महाकाली मन्दिर बनाएको छ। त्यो मन्दिरमा एउटा धारो वरिपरिबाट पानी निकालेर त्यहाँ धारो बगाएको छ, त्यही महाकाली नदी हो भनेर भन्छ। त्यो युद्धमा बुटवल र सिन्धुलीमा नेपालले जित्यो, अन्यत्र अङ्ग्रेजले जित्यो। नोक्सानी अङ्ग्रेजको ज्यादै भयो। नेपालको 3 भाग क्षेत्रफलमा 2 भाग अङ्ग्रेजले कब्जा गर्यो, करिब 1 भाग मात्र नेपालले पाउने भयो। त्यसैमा आधारित भएर 18 कार्तिक 1871बाट सुरु भएको युद्ध 24 फागुन 1872मा समाप्त भयो र नेपालसँग 1,47,551 वर्ग किलोमिटर भूमि मात्र बाँकी रह्यो। दोस्रो विश्वयुद्धमा औपनिवेशिक साम्राज्यवादको लगभग पूर्ण रूपले पराजय भयो। दोस्रो विश्वयुद्ध सन् 1939मा सुरु भएर 1945सम्म सञ्चालित भएको थियो। युद्धमा धुरी गुट र मित्र गुट गरी दुई गुटमा विभाजित भएको थियो। युद्धमा 70 राष्ट्र सामेल भएका थिए। धुरी गुट पूर्ण रूपले ध्वस्त भएर पराजित भएका थिए। धुरी गुटले रुसमाथि आक्रमण गरेपछि विश्वयुद्ध राष्ट्रिय स्वतन्त्रताको सङ्घर्षमा बदलिएको थियो। धुरी गुट पराजित भएपछि रुसले राखेको शर्त बमोजिम संसारभरिका उपनिवेशहरू स्वतन्त्र भए। त्यस अवस्थामा नेपालले गुमाएको भूमि फिर्ता पाउनु पर्दथ्यो, तर हामीले प्राप्त गर्न सकेनौँ। नेपालको गुमेको सबै भूमि भारतले कब्जा गर्यो। त्यति मात्र होइन, स्वतन्त्र भारतका कतिपय नेताहरू नेपाललाई पूर्ण रूपमा भारतमा गाभ्नुपर्छ भन्ने पक्षमा देखा परे। केही नेपाली नेताहरू गोप्य रूपमा भारतलाई सहयोग गरेको पनि सुन्नमा आयो। तर भारतका पहिलो निर्वाचित प्रधानमन्त्री जवाहरलाल नेहरू सहमत नभएको हुनाले त्यो हुन सकेन। तर जवाहरलाल नेहरूकी छोरी इन्दिरा गान्धी प्रधानमन्त्री भएका बखत नेपाललाई भारतमा गाभ्ने योजना बन्यो। सिक्किम अङ्ग्रेजले नेपालमाथि आक्रमण गर्नुभन्दा पहिलेसम्म नेपालको भूमि थियो। इस्ट इन्डिया कम्पनीसँग सुगौली सन्धि गर्दा नेपालबाट अलग गरियो। पहिले सिक्किमलाई भारतमा गाभ्ने र त्यसपछि नेपालका सम्पूर्ण तराईलाई भारतमा गाभ्ने योजना इन्दिरा गान्धी सरकारले बनायो। योजनामा तराई गाभेपछि सम्पूर्ण नेपाललाई राज्यको मान्यता दिँदै भारतमा गाभ्ने योजना बनाइयो। तर खालसा आन्दोलन समर्थक एकजना बडीगार्डले प्रधानमन्त्री इन्दिरा गान्धीको गोली हानेर हत्या गरेपछि आजसम्म नेपाल स्वतन्त्र रहेको छ। यसबीच भारतका सबै प्रधानमन्त्रीहरूले मान्य प्रधानमन्त्री केपी ओलीज्यू माओका जस्तै आश्वासन राष्ट्रपति सी जिनपिङबाट लिन र भारतका प्रधानमन्त्रीबाट इन्दिरा गान्धीको योजना खारेज गर्ने आश्वासन लिन सक्नुहुन हार्दिक शुभकामना दिन चाहन्छु। सरकार आत्मसमर्पणवादी भएको हुनाले उसले केही पनि गर्न सकेन। यस्तो सरकारलाई सत्तामा बसिरहने अधिकार आत्मसमर्पणवादी नभएको भए सरकारले वक्तव्य निकाल्थ्यो, त्यसप्रति प्रतिक्रिया जनताको चाहन्थ्यो र त्यो प्रतिक्रिया स्वरूप भारत सरकारलाई तुरुन्तै यस्तो काम किन गर्यो भनेर भन्ने थियो र चीन सरकारलाई पनि तुरुन्तै त्यसै गरेर उसले सजग गराउन सक्थ्यो र उनीहरूको विचार के हो लिखित रूपमा माग्न चाहन्थ्यो। दुई तिहाई त के सबै तिहाई नभएर जम्मैको एउटै सरकार भएको भए पनि विचार नभएपछि, आँट नभएपछि, सङ्घर्ष गर्ने चाहना नभएपछि, आत्मसमर्पण गर्ने विचार भइसकेपछि त्यो जतिसुकै ठुलो संसद होस् केही फरक पर्दैन। संसदले नै ठुल्ठुला चाहिँ गल्ती गरेका छन्। सिक्किमलाई भारतमा गाभ्ने पनि संसदै हो, नेपालमा पनि संसदलाई नै प्रयोग गरेर भारतमा पहिले तराई गाभ्ने अनि त्यसपछि पहाडतिर फेरि केही समय पर्खेर पहाड पनि गाभ्ने योजना इन्दिरा गान्धीले बनाएकी थिइन्। त्यो योजना अहिलेसम्म कायमै छ। संसदको आफ्नो भूमिका छ, आफ्नो ठाउँबाट व्यक्तिगत रूपमा आफ्ना विचार राख्ने अवसर हरेकले पाउँछन्। त्यसमा उनीहरूले बोलिरहेका छन्, उनीहरूले भनिरहेका छन्। तर सरकारले नै कदम चाल्ने हो, संसदले त्यसमा चाहिँ हस्तक्षेप गर्न त्यो ठाउँ ठाउँमा चाहिँ भन्न मिल्दैन छैन। त्यही भनिरहेका छौँ र सरकारले जसरी काम गर्नुपर्ने हो त्यसबारेमा, जसरी चिनको सरकारसित कुरा गर्नुपर्ने हो, जसरी भारत सरकारसित कुरा गर्नुपर्ने हो र जसरी राजदूतहरूलाई कार्यालयमा बोलाएर उनीहरूसित स्पष्टीकरण चाहिँ माग्न पर्ने हो, त्यो केही पनि गरेका छैनन्। त्यसबाट उनीहरूको विचार आत्मसमर्पण भएको छ। भारतसित भारत भन्ने प्रमाण छैन। भारत भयो त्यही हो प्रमाण। हाम्रो लिम्पियाधुरा हामीसित छ, त्यही हो प्रमाण। कालापानी हामीसित थियो, त्यो जबरजस्ती कब्जा गरेको भारतले, त्यस भएर त्यो हामीसित प्रमाण छ, त्यही हो। त्यहाँ कालापानी छ, लिपुलेख छ, लिम्पियाधुरा छ। प्रमाण देखाऊ, प्रमाण देखाए पनि त्यो प्रमाण होइन भनेर भनेको। महाकाली नक्कली नदी मन्दिर बनाएको छ भारतले। महाकाली नदीको सबभन्दा माथिल्लो ठाउँभन्दा धेरै वर 20 किलोमिटर जति वर त्यसबाट भित्रतिर गएर एउटा जङ्गल जस्तो चाहिँ फेला पारेर त्यहाँ एउटा नक्कली चाहिँ महाकाली मन्दिर बनाएको छ। त्यो मन्दिरमा एउटा धारो वरिपरिबाट पानी निकालेर त्यहाँ धारो बगाएको छ, त्यही महाकाली नदी हो भनेर भन्छ। मैले महाकाली सन्धिको बारेमा उठाउँदाखेरि पार्टीले मलाई म सहितका 14 जनालाई चाहिँ निष्कासन गरेपछि हामीले माले नामको पार्टी निर्माण गरेर त्यो महाकाली सन्धिमा भएको भारतको अत्याचार र नेपालका सरकारका आत्मसमर्पणको भण्डाफोर गर्दै हामीले देशव्यापी अभियान चलायौँ। भारतले तलैदेखि महाकाली नदीमा त्यसले नेपाललाई सोध्दै नसोधिकन 10 किलोमिटर नेपालको भूभाग कब्जा गरेर त्यसले एउटा ठुलो ताल बनायो, त्यसबाट चाहिँ बिजुली निकाल्ने र भारतमा सिँचाइ गर्ने गरेर लगेर गयो। त्यो हाम्रो अधिकारभित्रको विषय हो। हामीले अङ्ग्रेजसित सम्झौता गर्दाखेरि पश्चिममा बग्ने महाकाली नदीभन्दा पश्चिमको भूभागमा नेपालको राजा र त्यसको सन्तानले हक दाबी गर्ने छैनन् भनेर भनेछ सन्धिमा। त्यसो भएर महाकाली नदी सिङ्गो नेपालको हो, नेपालको चाहिँ सिङ्गो नदी हो।
हो,
त्यो सन्धि बमोजिम त्यसलाई भारतले आधा आधा हो भनेर चाहिँ लिएर गएको छ। हामी चुपचाप लागेका छौँ।
प्रमुख दोषी को त्यसो भए?
त्यस्तो अवस्थामा सरकार जसले गर्न पर्छ त्यो काम नगरेर जसले अब हामी त बाहिरबाट आवाज उठाउने हो, त्यो आवाज उठायौँ, यो आवाज उठायौँ, सरकारले आत्मसमर्पण गर्यो र यो सरकारको भण्डाफोर चाहिँ गर्नुपर्छ भन्दै हामी सडकमा जुलुस निकाल्न थाल्यौँ। त्यसपछि 11 जना 14 जना हामी सङ्घर्षमा सामेल भएका हाम्रा कामरेडहरूलाई पार्टीको साधारण सदस्य पनि नरहने गरी निष्कासन गरेर त्यो 14 जनाले अरू धेरै साथीहरूलाई बटुलेर हामीले नेकपा माले निर्माण गरेर हामी अगाडि बढ्यो। निष्कासन गर्नुभयो, 3 जनाले 14 जनालाई निष्कासन गर्नुभयो र हामी बाध्य। केपी शर्मा ओलीले त पञ्चेश्वर परियोजनाबाट महाकाली नदीबाट हरेक वर्ष 20 खर्ब रुपियाँ चाहिँ कमाइन्छ, त्यहाँको बिजुली चाहिँ बिक्री गरेर। त्यस भएर यस्तो विरोध गर्नेहरू कस्ता मान्छे हुन् भनेर उहाँ चाहिँ हिँड्नुभयो। तर हामीलाई निष्कासन गर्दाखेरि उहाँ झापामा हुनुहुन्थ्यो।
जस्तो मान्यज्यू।
हामीलाई निष्कासन फागुन 21 गते गरेको, 21 गतेको सभामा भाग लिन झापा जानुभएको थियो। त्यस भएर उहाँलाई त्यसमा हामीलाई निष्कासन गर्नेमा उहाँको दोष छैन। निष्कासन त 3 जनाले गर्नुभयो, तर सिङ्गो पार्टीबाट पछिबाट आएर उहाँहरूले निष्कासन तपाईँहरूले गर्नुभयो, ठिक गर्नुभयो भनेर भन्नुभयो। राष्ट्रपति सी जिनपिङसित तपाईँहरूले के कारणले हाम्रो भूमिलाई भारतको भूमि मान्नुभयो र सम्झौता गर्नुभयो त्यो स्पष्ट पार्नुहोस् भनेर चाहिँ भन्नुपर्छ। हामी तिब्बतको रक्षा गर्ने रक्षकको रूपमा चाहिँ नेपाल खडा छ। यदि हामी हुँदैन थियौँ भनेर भने कहिले नै त्यो तिब्बत अरू कसैको हुने थियो, चिन त्यहाँ बस्न सक्ने थिएन। तर तपाईहरूले भारतसित मिलेर व्यापार गर्नको निम्ति भनेर नेपालको भूमि मिच्नुभयो, नेपाललाई सोध्नु भएन, नेपालको सहमति चाहिएन तपाईँलाई, नेपालको सार्वभौम अधिकार हो, त्यो सार्वभौम अधिकारलाई तपाईँले अपमान गर्नुभयो। त्यसो भएर तपाईँले यसलाई कसरी हुन्छ आफूलाई सच्याउनुहोस् र देखाइदिनुहोस् भनेर भन्नुभयो। यो कुरै उठाउनुहुन्न उहाँले, किनकि उहाँ त्यस्तो किसिमको व्यक्ति हो। प्रधानमन्त्री त राष्ट्रवादी नै हुन्छन् नि। दलीय बैठकमा मैले प्रस्ताव गरेको हो, अन्तिम बेलामा पनि उहाँ तयार हुनुहुन्थेन, मैले नै चाहिँ प्रस्ताव गरेँ, उहाँलाई फकाएँ मैले, जसरी तपाईँ भारत भ्रमण गर्न जाँदाखेरि मेरो देशलाई नाकाबन्दी लगाउने देशमा म खुसी भएर जान सक्दैन, त्यस भएर म भारत जाँदैन भनेर भन्नुभयो र सबैले आइएमकेपी ओली भनेर लेखे। तपाईँले यो सूची नक्सा बनाउने संसदमा लैजानुहोस्, यहाँ पार्टीमा पास गरेर तपाईँले ख्याल गर्नु भएन भनेर भन्न बित्तिकै उहाँले तुरुन्तै मुख्य सचिवलाई के बोलेको छु, इमान्दारी साथ बोलेको छु, जे हो त्यही बोलेको। टीमा मैले ल्याएँ। सर्वदलीय सहमति गर्दाखेरि नेपालका सबै पार्टीले सहमति जनाएका थिए, तर उहाँले तुरुन्तै संविधान सभाको विषय बनाउन चाहनुभएको थिएन र त्यो संविधान सभाको विषय बन्यो र त्यो विषय बनाउनको निम्ति पार्टी बैठकमा मैले प्रस्ताव। भारतले त मेरो भूमि भन्छ नि, कहाँ त जान दिन्छ त्यहाँ? नभए त्यहाँ भारतीय सेनाहरू छन्, उनीहरूले सलाम ठोक्छन्, च्याप्प समाउँछन्, लिएर आएर यस केमा चाहिँ राख्नु पर्ने हो त्यहाँ राखिदिन्छन्, अनि हवाईजहाज पठाइदिन्छन्, हवाईजहाज भएको ठाउँमा एयरपोर्ट पठाइदिन्छन्, एयरपोर्टले फेरि लिएर आउँछ। आफ्नो भूमिमा जाँदाखेरि त भारतले कब्जा गरेको छ नि त, अहिले त नेपालको भूमि कब्जा गरेको छ, त्यो त कब्जा गरेको हुनाले भारतीय सेना त्यहाँ गएर बसेको छ, त्यसलाई यहाँ आएर जथाभावी जसले गर्छ पक्रेर चाहिँ दिल्ली पठाइदिनुहोस् भनेर भने पठाइदिनु भयो। हाम्रो सेना भए पनि त्यसै गर्छ। सी जिनपिङसँग उहाँले सोध्ने, लिपुलेख लिम्पियाधुरा कालापानी नेपालको, तपाईँले त्यहाँ गएर भारतीय प्रधानमन्त्रीसित मिलेर किन तपाईँले त्यहाँ बाटो बनाउनेदेखि लिएर अरू धेरै चाहिँ संरचनाहरू निर्माण गर्नमा सहमत हुनुभयो, नेपालको अधिकारलाई किन चाहिँ तपाईँले विरोध गर्ने, त्यसलाई त्यसको हैसियत नमान्ने, सार्वभौम सत्ता, नेपालको सार्वभौम सत्ताको विरोध हुने काम तपाईँले किन गर्नुभयो भनेर सोध्ने।
रासोपाले त जहिले पनि सदनमा जनताको आवाज उठाइरहेको हो। मान्छे बेचिए भन्ने हो, जनता नागरिक बेचिए र यो बेचिन पाउनु हुँदैन। यसमा चाहिँ सरकारले चाहिँ ध्यान पुर्याउनु पर्छ र कारवाही गर्नुपर्ने व्यक्तिलाई
आइरह।
क्यामेरा आइरह, क्यामेरा
कारवाही गर्नु पर्यो भनेर आवाज उठाएको र सँगसँगै रासोपाले चाहिँ समसामयिक आएका प्रब्लम्सहरू, आएका समस्याहरूको विषयमा पनि सदनमा आवाज उठाउने, तर सरकार चाहिँ यति कमजोर तरिकाले यति ध्यानै नपुर्याएर आफ्नो कुर्सी बचाऊ र आफ्नो व्यक्तिहरूलाई कसरी बचाउने हो भन्नेतिर मात्रै साटघाट लाग्ने भएको हुनाले चाहिँ हामीले निरन्तर आज पनि
छैन।
के बस त।
हामीले बहिष्कारै गरेर निस्किएको। अनि प्रधानमन्त्री सरकारले जब नागरिकको कुरा नै सुन्दैन भनेपछि प्रधानमन्त्रीको हामीले कुरा चाहिँ के सुन्ने, त्यही टुक्काहरू मात्रै सुन्ने त होला नि, व्यङ्ग्य टुक्का त्यो सुन्नलाई त्यहाँ बस्नुभन्दा हामी अझ बृहत अरू काम गर्न सक्छौँ भनेर निस्किया। अब उहाँको के टुक्काहरू सुन्नलाई त बस्दा त हजुर, उहाँले यदि त साँच्चीकै नै सरकार चाहिँ जनताको विषयमा चाहिँ सिरियस छ भने त उसले विपक्ष दल हो, यतिका 90 दिन पुगिसक्यो हाराहारी अहिले बसेकोले बोलाउनु पर्थ्यो होइन, बस्नु पर्थ्यो हामीसँग, समस्यालाई समाधान गर्नतिर अगाडि लाग्नु पर्नेमा चाहिँ सरकार चाहिँ आफ्नै उतिर आफूले गरेका कामहरूतिर नै ढाकछोप गर्ने, एकअर्कालाई बचाउनेतिर, आफूलेहरूले बेटर गरिरहेछौँ भन्नेतिर मात्रै लागिरहेको हुँदाखेरि चाहिँ उहाँसँग बसेर अहिले यहाँ सुनेर मात्रै केही होला जस्तो चाहिँ लाग्यो।
टिभीमै सुन्ने उहाँलाई।
प्रधानमन्त्रीको यसले सुन्दाखेरि चाहिँ अलिकति नराम्रो साउन्ड गर्छ। प्रधानमन्त्रीको स्वास्थ्य अलिकति उहाँको ठिक छैन भन्ने त मलाई थाहा थियो, तर अलिकति त्यहाँ माथिसम्मकै लेभलमासम्म पनि ठिक नभएको जस्तो लाग्यो। सदनमा हामी बारम्बार बारम्बार माननीय ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही, मैले लगायतका कर्णालीका हामी धेरैजना यस्ता नेताहरू छौँ जसले चाहिँ सदनमा बारम्बार कर्णालीको विषय चाहिँ बोलि नै राखेको हुन्छ र सदनमा त्यस्तो बोल्दाखेरि पनि उहाँले सुन्नु भएन भने त्यो उहाँको कानको र उहाँको दिमागको प्रब्लम हो होइन, त्यो बरु सरासर कि उहाँको दिमागको प्रब्लम हो कि उहाँको कानको प्रब्लम हो, उहाँले नसुन्नु भनेको। र अर्को कुरा चाहिँ एमालेलाई चाहिँ केले रोकेको, योभन्दा पहिला चाहिँ मुगुको एकजना सांसद हुनुहुन्थ्यो जो चाहिँ बकाइदा एमालेबाट नै जितेर आएर यही सदनमा उहाँ आफै प्रधानमन्त्री हुँदाखेरि अगाडि प्रधानमन्त्री बसेर रोस्टमबाट उहाँले भन्नुभएको छ कर्णालीलाई सौताले व्यवहार गरियो, तपाईँको खुट्टा छाम्न आएर कर्णालीको विकास हुने हो भनेपछि भनिदिनुहोस् म खुट्टा छोइदिन्छु भन्ने अभिव्यक्ति यही सदनमा दिनुभएको छ बकाइदा एमालेकोले। उहाँ आफ्नो कान र दिमागको चाहिँ अझ बेटर तरिकाले चाहिँ चेकअप गर्नुभयो भने जस्तो प्रधानमन्त्री भयो भनेपछि कहिले पनि विकास हुँदैन। कर्णाली त के नेपालै विकास हुँदैन, कुरा त्यही हो। जति पनि कर्णालीबाट नेताहरू आए पनि सदनमा बोलिएको छैन। ऐनबहादुर शाही जो अहिले नेपाली कङ्ग्रेसबाटै मन्त्री हुनुहुन्छ, उहाँको गरेको कामहरू उहाँहरूसँग बसिराख्दाखेरि चाहिँ उहाँले धेरै गर्न खोजेको, तर उहाँहरूकै राजनीतिको भागवण्डको कारणले गर्दाखेरि चाहिँ कति धेरै डिसिजनहरू चाहिँ प्रधानमन्त्री लेभलबाट क्याबिनेटबाट रोकिएका कुराहरू पनि छन्। त्यहाँ काम गर्न त खोज्नु भएको नि ऐनबहादुर शाहीले कर्णालीको निम्ति। राष्ट्र चाहिँ त्यही नै हो, उहाँले आफ्नो दिमागको पनि राम्रो चेक गर्नुपर्छ जस्तो लाग्छ प्रधानमन्त्रीज्यूले। त्यो दिमागले चाहिँ कर्णालीसम्म कहिले पनि भ्याउँदैन। उहाँले बोल्नुभएको अभिव्यक्तिहरू चाहिँ उहाँले जति पनि औषधि खानुहुन्छ नि त्यो औषधिको चाहिँ अप्पर भाग नै गइसक्यो जस्तो लाग्यो मलाई त्यो देखेर चाहिँ। किनभने सदनमा कर्णालीको नेता छैनन् उहाँले भन्न मिल्दैन। उहाँको भौतिक पूर्वाधार मन्त्री चाहिँ कसको थियो? प्रधानमन्त्री यो देशको को छ, कार्यकारीमा को छ यो देशको भने क्या। कतिचोटि एमालेको प्रधानमन्त्री भइसक्नुभयो, कतिचोटि यो जब जब एमालेको यही केपी ओलीको प्रधानमन्त्रीको भएकै क्याबिनेटमा जब जब के अरे यो भौतिक पूर्वाधार मन्त्रीहरू लगिन्छ तब तब कर्णालीमा सबैभन्दा कम बजेट जान्छ, सबैभन्दा कम बजेट चाहिँ उहाँकोमै जान्छ। यही नै वास्तविक कुरा हो। र प्रधानमन्त्रीज्यूलाई सदनमा त म बोल्नेवाला नै छु, हाम्रो अहिले जे भइराखेको छ म अलिक टाइम लगेर बोल्नेवाला नै छु, तर यहाँबाट पनि प्लिज यो चाहिँ जो पनि एमालेको या कतैबाट सुन्नुहुन्छ भनेपछि यो कर्णालीको एमालेमा लाग्ने नेताहरूको लागि पनि हो। त अपमान भएको होइन त, डेफिनेटली नै अपमान भएको त। कर्णालीबाट प्रतिनिधित्व गर्ने नेपाली कङ्ग्रेसको नेताहरूको अपमान हो, माओवादीको अपमान हो। के खाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ माथि, कस्तो खालको नेताले आफ्नो नेता मान्दै हुनुहुन्छ? उहाँहरूको पार्टीको अलग कुरा हो, कर्णालीको नामको अलग कुरा हो। उहाँले जुन हिसाबले हेपेर भन्नुभयो त्यसको कुरा हो नि त्यहाँनिर। मलाई प्रधानमन्त्रीले दिएको त्यो अभिव्यक्तिमा चाहिँ एकदम पूर्ण खेद छ। उहाँले माफी माग्नुपर्छ कर्णालीको जनतासँग र आफ्नै नेताहरूसँग। एउटा कुरा भन्छु तपाईँलाई, एउटा इक्जाम्पल दिन्छु। उहाँले लिएर आए भएको थियो त गतिलो एकजना नेता एमालेबाट नै समानुपातिक प्रणालीमा महिला पिछडिएको क्षेत्र र भोटको सबैकोबाट एउटा परिपक्व जुम्लाबाट एकजना हुनुहुन्थ्यो मेनका पछाडि, उहाँको नाम थियो, बकाइदा नाम उहाँको हुँदाहुँदै पनि उहाँले पूर्वबाट नै उहाँलाई छोडेर पूर्वबाटै अर्को लिएर आउनुपर्ने के जरुरत थियो त? उहाँको आफ्नो हेर्ने नजर पनि त ठिक रहेन रहेछ त कर्णालीमा, होइन र? हो त्यो भएको हुनाले पहिला सुरुमा आफ्नो चेत सम्हाल्नु होला। उहाँले किडनीहरू के के को औषधि खानुहुन्छ, सँगसँगै दिमागको पनि औषधि खानु भन्न चाहन्छु। अहिले चाहिँ प्रोग्रेसिभ चाहिँ हो जुम्लामा स्याउहरूको विषयमा मान्छेहरूलाई चेत पनि जागिराखेको छ कि अब यो के अरे अब आउने के अरे अब यो स्याउहरू चाहिँ हाम्रो लागि खेती हुनसक्छ, यो हाम्रो भविष्यमा हाम्रो इन्कम सोर्स हुनसक्छ भन्ने एउटा चेत चाहिँ छ। पहिला थिएन, अब स्याउ गर्ने एकअर्कालाई नासो दिने जस्तो मात्र थियो। अहिले चाहिँ त्यसलाई इन्कम सोर्सको लागि लगिएको पनि छ। तर कुरा यति मात्रै के हो भन्दा ट्रान्सपोर्टेसनको कुराहरू हो, त्यहाँको ट्रान्सपोर्टेसन र त्यहाँको क्वालिटीको कुरा हो। अब क्वालिटीलाई चाहिँ कसरी अझ बेटर बनाउने र त्यसलाई कायम कसरी राख्ने भन्ने एउटा कुरा हो। अर्को कुरा चाहिँ के हो भन्दा ट्रान्सपोर्टेसनको कुरा हो। ट्रान्सपोर्टेसनको कुरा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको त्यहाँबाट अहिले फेरि अहिले एउटा ठाउँ त्यो कालीकोट र जुम्ला त्यो कर्णाली हाइवेकै बिचमा एउटा त्यो भाँसिसक्यो क्या, बाटो नै छैन, ट्रान्सपोर्टेसन अब रोकिसक्यो। कर्णाली हाइवे हरेक साल यस्तै हुन्छ, हरेक साल स्याउ आउन रोकिन्छ होइन, हरेक साल स्याउ आउन रोकिन्छ। प्रधानमन्त्रीले अब स्याउ जुम्लाबाट ल्याउने मात्रै होइन, घर घरमा मुख मुखमा जान्छ भन्नुभएको थियो नि। अब भौतिक पूर्वाधार मन्त्री त उहाँकैमै हुनुहुन्छ, कुन चाहिँ मुखमा पसाउनुहुन्छ त्यो स्याउ त्यहाँको त्यो जब काठमाडौँमा आउँदैन? हाम्रोतिर चाहिँ यो विषादित हुँदैन नि त स्याउ, विषादित नहुँदाखेरि चाहिँ त्यो स्याउ छिटो कुहिने हुन्छ।
मैले चर्चा।
विषादित भयो भने कति टाइमसम्म चाहिँ स्टक राख्न मिल्ने भयो, विषादित नहुँदाखेरि चाहिँ त्यो स्याउहरू चाहिँ एकदम अर्ग्यानिक भएको हुनाले छिटो कुहिन्छ। अब त्यो स्याउ टिपी पनि सक्यो अस्तिदेखि, कति भदौ 1 गतेदेखि टिप्न सुरु गरेको, अब त्यो बन्द छ। त्यो बाटो कहिले खुल्ने हो, कहिले हुने र त्यो स्याउ काठमाडौँमा आएर कहिले प्रधानमन्त्रीको मुखसम्म पुग्ने हो भन्ने कुरा मात्रै बाँकी।
मानव तस्कर विरुद्ध उठाएको आवाज किन सरकारले सुनेन, कहाँ पुगेछ त्यो सोधिदिनुहोस् न। अनि पो अलिकति प्रश्नमा पनि दम हुन्छ। हेर्नुहोस् त, यहाँले भने जस्तो यति लामो समयदेखि आफ्नै देशको अध्यागमनबाट नेपाली नागरिक बेचिन विवश छन् र तिनीहरूलाई बचाउनको लागि यो ऱ्याकेट चलाउनेलाई, तिनीलाई संरक्षण गर्नेलाई सबैलाई कारबाहीको दायरामा ल्याउनको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ भनेर हामीले माग राखेर सरकारलाई भन्यो। सरकारले त्यो नसुनेको नसुने, सुनेको नसुने झैँ गर्दैछ र आफू र आफूलाई बचाउने काम प्रत्येक दिन गरिरहेको छ। आज सम्माननीय सभामुखज्यूले यो विषयमा चासो पनि राख्नुभएको थियो सदनमा, हामीले उहाँसँग कृतज्ञ पनि प्रकट गरेका छौँ। तर जसरी सम्माननीय सभामुखज्यूले यो आवाज राख्नुभएको छ, त्यसै गरी यो चासो राख्नुभएको छ, त्यसै गरी सरकारको दायित्व होइन यो।
सरकार सञ्चालनमा रहेका दलहरूको दायित्व होइन र समाधानको पाटोमा जनताको आवाज, जनताका समस्या समाधानको पाटोमा सिन्को नभास्ने अनि राष्ट्रिय स्वतन्त्र पार्टीले सम्माननीय प्रधानमन्त्रीज्यू बोल्दै गर्दाखेरि त्यहाँ सदनमा रहिदिनुपर्छ, बसिदिनुपर्छ भनेर सञ्चार माध्यममा मिडिया ट्रायल गर्ने, यो त भएन नि त। यो चरित्रलाई त लोकतन्त्रलाई समृद्ध बनाउँदैन नि त। जनतालाई छारो हाल्ने काम गरेर त, जनतालाई झुक्क्याउने काम गरेर त सधैँभरि टिक्न सकिँदैन। त्यसकारण हामीले प्रश्नसँग हाम्रा आवाज राखेका छौँ, मुद्दा राखेका छौँ। तपाईँहरू गर्न सक्नुहुन्न भने छोडिदिनुहोस्। हामीले हाम्रा कुरा प्रश्नसँग राखेका छौँ। हाम्रो आन्दोलन त्यतिखेरसम्म जारी रहन्छ जतिखेरसम्म यी मानव तस्कर विरुद्धको कारवाही प्रक्रिया अगाडि बढाउनको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति बन्दैन तबसम्म रहन्छ भनेर भनेका छौँ। अनि यही सम्मानित सदनमा उभिएर हामीले हाम्रो आवाज राख्दै गर्दाखेरि मिडिया ट्रायल भयो भन्नुहुन्छ भने त्यसलाई पनि हामी सहमति नै दिन्छौँ, समस्या भएन। प्रतिशोधको व्यवहार राज्यबाट राज्यको शक्ति दुरुपयोग गर्दै यो नाङ्गो नाच देखाउने काम र प्रतिशोधको व्यवहार देखाउने काम कहिलेसम्म जनताले सोधिरहेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू यस सम्बन्धी सचेत हुनुहुन्छ, उहाँहरू यदि निच हरकत गर्नुहुन्न भन्ने मलाई लाग्छ र उहाँले गर्नु पनि हुन्न होला भन्ने मलाई लाग्छ। यद्यपि प्रश्न जनतामाझ यो शङ्काको रूपमा एकदमै सशक्त रूपमा उठेको छ, त्यसकारण यहाँहरूको त्यो व्यवहार जनताले रुचाइरहेका छैनन्। साँच्चै सुशासनका नारा चर्को स्वरमा भाषण गरेर मात्र समाधान हुँदैनन्, त्यो पाटोमा त व्यवहारमा देखिनुपर्छ। सुशासन प्रवाहको पाटोमा व्यवहारमा देखिनुपर्छ। न्याय सबैका लागि बराबर हुनुपर्छ। फरक फरक छन् र धेरै मुद्दा छन्। हामीले सुशासनको पाटोमा निवारण गर्नुपर्ने त हजारौँ मुद्दा छन्, भ्रष्टाचारका मुद्दा त चाङका चाङ छन्। हामी 2079 सालमा जनताबाट निर्वाचित भएर आउँदै गर्दा आएर पहिलोचोटि सदनमा राखेका कुराहरू भनेका पनि 2046 सालभन्दा यताका सबै भ्रष्टाचारका काण्ड खोल्नुपर्छ, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेका छौँ। सुशासन पहिलो शर्त हो। त्यसकारण हामीले एउटा मुद्दामा उहाँहरूको प्रायोरिटीमा कुन मुद्दा पर्छन् र कुन मुद्दा उहाँहरूले समाधान गर्ने पाटोमा गर्नुभयो भनेर सबै मुद्दा तिलाञ्जली दिन सक्दैनौँ नि त। जनताका दैनिकीसँग जोडिएका, जनताको गाँससँग जोडिएका, जनताको त्यो बाध्यतासँग जोडिएका मुद्दाहरूमा चासो नदिने अनि आफू र आफूलाई बचाउन लागिरहने। त्यसकारण यी पाटोमा मैले अब धेरै टिप्पणी गरिराख्नु पर्दैन। स्वयं यो प्रतिशोधको विषय, राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको आक्रमणको विषय, यो पुस्ताको राजनीतिक उपस्थितिलाई निस्तेज पार्ने विषय, यी सबै विषयमा हामीले धेरै बोल्नै पर्दैन। स्वयं प्रधानमन्त्रीज्यूले बारम्बार बोलेर पुष्टि गरिसक्नु भएको छ। यी विषयमा हामीले त चर्चै नगर्दा उपयुक्त हुन्छ। हामीले प्रश्न रूपमा भनेका छौँ, जब जब राष्ट्रियताको सवालमा प्रश्न उठ्छ, जब जब सिमानाको प्रश्न उठ्छ, जब जब कुटनीतिको विषय उठ्छ, यो कुनै राजनीतिक दल र दलभित्रको मात्र मुद्दा हुन सक्दैन। समग्र राष्ट्रिय मुद्दा हो र समग्र राष्ट्रिय मुद्दामा सरकार पक्ष प्रतिपक्ष भनेर छुटिनु हुँदैन। दलगत रूपमा यो स्वार्थ जोडेर, शक्तिसँग जोडेर यो छुटिनु हुँदैन। यो मुद्दामा एक ठाउँमा सबै उभिनुपर्छ र यो मुद्दामा सबै दलहरूले बरु यही सदनबाट एउटा सामूहिक प्रतिबद्धता जाहेर गरेर प्रधानमन्त्रीज्यू आसन्न एससीओ समिट 2025 जाँदै गर्दाखेरि त्यहाँ सशक्त रूपमा दुवै देशका राष्ट्राध्यक्षसँग यी कुराहरू कूटनीतिक मर्यादामा रहेर प्रश्नसँग र दह्रोसँग राख्न, प्रभावकारी रूपमा राख्नको लागि हामीले आवाज राखेका छौँ आज उहाँलाई सुझाव दिएका छौँ। बाँकी उहाँको मर्जी, साँच्चै सशक्त रूपमा उपयोग गर्नुपर्छ भनेर हामीले प्रश्नसँग राखेका छौँ। हामीले गरेको प्रेस रिलिज र आज मैले सदनमा राखेको, पार्टीको तर्फबाट मैले सदनमा राखेका कुराहरू यिनै विषयलाई सम्बोधन गर्ने विषय हुन्। तर घरभित्रका साधारणभन्दा साधारण कुरा मिलाउन नसक्ने, प्रतिपक्षले उठाएका र जनताको तर्फबाट उठेका आवाज सुन्न नसक्नेले अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर, अन्तर्राष्ट्रिय जगतमा गएर यी मुद्दा उठाइहाल्लान् भन्ने हामीलाई विश्वास लाग्दैन, आशा लागेको छैन। यद्यपि हामीले सशक्त रूपमा उहाँलाई साथ दिने कुरा त हामीले प्रश्नमा राखेकै छौँ। त राष्ट्रिय मुद्दामा न प्रतिपक्ष हुनसक्छ न सरकार पक्ष हुनसक्छ, हामी एक ठाउँमा उभिन्छौँ, उभिनुपर्छ भनेर प्रश्नमा राखेका छौँ। तर यी र यस्ता कुरालाई कम्तीमा सम्बोधन गर्ने पाटोमा हेर्नुपर्छ कि पर्दैन? दायित्व हो कि होइन? ठुलो दल भएको कारणले, राज्य सञ्चालन प्रक्रियाको प्रमुख हिस्सेदार भएको कारणले, प्रमुख मान्छे भएको कारणले पाटोमा चासो दिनुपर्छ कि पर्दैन? अनि यो पुस्तालाई सधैँ निस्तेज गरेर राजनीति अगाडि बढाउने भन्ने सपना देखाउँदै गर्दा, देख्दै गर्दा कहाँ पुगिन्छ भन्ने कुरा त जनताले देखाउँदैछन् त। यो विषयमा साथ दिने कुरा गरेका छौँ त, एक ठाउँमा उभिने कुरा गरेका छौँ त। अब राख्ने कि नराख्ने, राख्न सक्ने कि नसक्ने उहाँले देखाउने व्यवहारले प्रश्न पार्ला नि त। त्यसकारण हामीले चाहिँ सशक्त रूपमा भनेका छौँ, उहाँलाई शुभकामना दिएका छौँ। यी विषयमा सशक्त रूपमा प्रभावकारी ढङ्गले कुरा राख्नुपर्छ भन्ने कुरामा त हामीले उहाँलाई साथ नै दिएका छौँ। सरकारहरूलाई साँच्चै जनताप्रति जवाबदेही हुनुपर्छ कि पर्दैन भनेर सोच्न पनि छोडिसके र के बोल्ने र के नबोल्ने भन्ने विषयमा त्यो विवेक पनि, न्यूनतम विवेक पनि प्रयोग नगर्दै गर्दाखेरि जनताले प्रश्न उहाँलाई सोधिरहेका छन्। यो विषय उहाँले बोलेको हुँदै गर्दा टिप्पणी मैले गरिनँ, उहाँसँगै प्रश्न सोधिन अनुरोध गर्न चाहन्छु। तर अथोरिटी होला, सरकार उहाँहरूसँगै छ, यी सबै पाटोमा सम्बन्धित निकाय, त्यसपछि यो उहाँको विदेश भ्रमण र उहाँका उपस्थितिका विषयमा, उहाँको स्वीकृतिका विषयमा त सदनको सचिवालयले यो विषयमा हेरेको होला, त्यहाँबाट स्पष्ट रूपमा यी सबै कुरा लिन सक्नुहुन्छ। स्वयं उहाँकै दलबाट निर्वाचित हुनुभएका सभामुखज्यू हुनुहुन्छ, उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ। उपसभामुखका सबै भ्रमण स्वीकृत गरेर गरिएका हुन् भनेर उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ भने एउटा जिम्मेवार दलका नेता भएकाले र अझ यो पुस्ताकै राजनीति हामी पनि गर्ने हौँ भनेर, यो पुस्तालाई प्रतिनिधित्व गर्छौँ भनेर झुक्क्याउनेहरूले त्यहाँ तथ्यहीन कुरा राख्दै गर्दाखेरि जनताले यसको हिसाब राखिरहेका छन्। लागि पर्छन् भने सबैलाई फसाउन सक्छन्। हामी त लड्ने हो नि त, हामी त भिड्ने हो नि त। जनताको पक्षबाट भिड्दै गर्दाखेरि जति नाङ्गिन्छन् जनताले अब त लाज पनि लजाइउन थालिसक्यो। जनताले भनिरहेका छन्, जनताले कुरी कुरी गर्न पनि छोडिसके, तर उनीहरूले यो लज्जास्पद हरकत गर्न छोडेका छैनन्। यद्यपि हामी लडाइँमा सधैँ अग्रपङ्क्तिमा छौँ र छाती खोलेर यो लडाइँमा लागि परेका छौँ। तपाईँहरू सबैको आम जनताको साथ छ, विश्वास छ। राष्ट्रका विषय भनेका निकै संवेदनशील विषय हुन् र विषयमा निकै सुझबुझपूर्ण व्यवहार पाटोबाट व्यवहार देखाउनुपर्छ भन्ने पाटो चाहिँ हामी आम जनताले पनि बुझ्नुपर्छ। यी विषयमा त्यति हल्का रूपमा तपाईँहरूले भने जस्तो गरी प्रस्तुत गर्ने भन्दा पनि प्रतिबद्धता र व्यवहार दुइटै एउटै ठाउँमा राखेर काम गर्नुपर्छ। र यो मुख्य दायित्व भनेको यतिखेर सरकारको हो, राज्यको हो। राज्यलाई हामीले घचघच्याउने कुरा र राज्यलाई खबरदारी गर्दै गर्दाखेरि हामी त्यो ठाउँमा एक ठाउँमा छौँ भनेर प्रतिबद्धता जाहेर गर्ने कुरा गरिसकेका छौँ। अब सक्नुहुन्न भनेदेखि उहाँले छोड्ने हो नि त, मार्ग प्रशस्त गर्ने हो नि त। यो पुस्ताले सम्हाल्छु भनेर त आएको छ, सक्दिनँ, हामी गर्न सक्दैनौँ, गर्दैनौँ भन्नुहुन्छ भने त उहाँले छोड्ने हो। तर यो पुस्ताले त सशक्त रूपमा भनिसकेको छ त, यहाँहरूले सक्नुहुन्न भने सचिनुहोस्, सचिनुहुन्न भने सकिन तयार हुनुहोस्। यो पुस्ता आइसकेको छ। मैले के भनिरहेको छैन भने अहिले यही अवस्थामा राजसभा सरकारमा आएर आउँदै गर्दाखेरि यो हाम्रा मुलुकका हिस्साहरू योका विषयमा सबै कुरा समाधान भइहाल्छ भन्ने कुरा होइन। यी विषयका धेरै लामो कालखण्डदेखि उठेका यी इस्यु हुन् र इस्यु समाधानको लागि कूटनीतिक पाटोबाट, परिपक्व कूटनीतिक पाटोबाट हामीले अन्तर्राष्ट्रिय जगतमा हाम्रा दस्तावेज, तथ्य, प्रमाण यी सबै राखेर हामी संवाद सुरु गर्नुपर्छ र यी संवाद अन्तर्राष्ट्रिय जगतमा लगेर यसको लेजिटिमेसी प्राप्त गरेर काम गर्नुपर्छ भन्ने पाटोमा एउटा सचेत नागरिक र एउटा जिम्मेवार नेताले त्यो पाटोमा प्रस्तुत हुनुपर्छ भन्ने कुरा यहाँहरूले भुल्नु हुँदैन। त्यसकारण यति कमजोर प्रस्तुति र यति हल्का टिप्पणी गरेर सिमानाका विषयमा, राष्ट्रियताका विषयमा हामीले अभिव्यक्ति दियौँ भने त्योभन्दा कमजोर कुराहरू के हुन्? र जायज कुरामा, राज्यका जायज मुद्दामा हामी एक ठाउँमा उभिन्छौँ भनेर भनिराखेकै छौँ र जहाँ जनताको आवाज सम्बोधन हुँदैन त्यहाँ सशक्त रूपमा खडा हुन्छौँ भनेर भनिरहेकै छौँ।
होइन, अब सरकारले चाहिँ अहिले आफ्नो दम्ब देखाइरहेको छ र यो दम्ब चाहिँ धेरै दिन टिक्नेवाला छैन। र यही मार्फत जसरी भिजिट भिसामा नेपालीहरू आज बेचिए, आज सरकार स्वयं भिजिट भिसा प्रकरणमा दोषीहरूलाई कारवाही गर्नुको सट्टा उनीहरूलाई उम्काउने तत्परमा छ। जो कुरा अहिले हामीले निरन्तर संसदमा आवाज उठाउँदै गर्दा, संसदमा विरोध गर्दै गर्दा पनि त्यो कुरा अहिले देखिएको छ, देखिएको अवस्था तपाईँले देख्नुभएको छ। त्यो भएको हुनाले सरकारको जुन घमण्ड छ, यो घमण्ड नेपाली जनतालाई म के भन्छु भने आउने 84मा यो घमण्ड तोडिदिनुहोस्। यसरी मान्छे बेच्ने, हुँदा हुँदा नेपालीलाई बेरोजगार बनाउने, बेरोजगार बनाएर नेपालीहरूलाई बाध्यतात्मक रूपमा विदेश पठाउन खोज्ने, विदेश पठाउँदा पनि तपाईँको मोल तोलाइ गरेर बेच्नेहरूका विरुद्धमा चाहिँ अब जनता सचेत हुनैपर्छ, जनता एकजुट बन्नैपर्छ र यसका लागि कानुनी कारवाही गर्नपर्छ। र कानुनी कारवाही यदि अहिले सम्भव भएन भने जनताको सबभन्दा ठुलो अधिकार भनेको जनमत हो। त्यो जनमत चाहिँ यिनीहरूलाई मतदान नगर्नका लागि पनि अपिल गर्न चाहन्छु। होइन, दुई तिहाईको सरकार भनेको छ, एउटा किसानहरूको उखु किसानको भुक्तानीसम्म आधा गरेको छ भने जनताले तिरेको करको पैसा कहाँ गयो? जनताले तिरेको करको पैसा कहाँ गयो? होइन, जनताले जुन तिरिएको छ त्यो करको पैसा चाहिँ कहाँ गयो? र आज रेमिट पठाएको पैसा कहाँ गयो? त्यसको जवाब त दिनु पर्यो नि, अवश्य दिनुपर्छ। सरकारले त्यो काम गर्नुपर्छ। सरकार त्यसरी चलाउन सकिँदैन, किसानहरूको पैसा उठाउन सकिँदैन भने प्रधानमन्त्री बन्नुपर्ने आवश्यकता पनि छैन। कति आए कति गए, कति प्रधानमन्त्री आए कति गए, त्यसको केही महत्त्व रहँदैन। जनताका हितमा प्रधानमन्त्रीले काम गर्नुहुन्न भने संसदमा आउनुपर्ने आवश्यकता पनि छैन। जनताको कुराहरू सुन्न सक्नुहुन्न, भिजिट भिसा प्रकरणमा कुराहरू लागू गर्न सक्नुहुन्न भने त्यो अगाडि पछाडि गाडी गरेर संसदमा आउनुको पनि औचित्य रहँदैन। प्रधानमन्त्रीलाई के सुन्ने? उखान टुक्का त अहिले फिल्ममा हेर्न पाइन्छ, मजाले बाहिर हेर्न पाइन्छ। के सुन्ने? जहिले पनि आउने त्यही टुक्का हो। टुक्का त अहिले के छ भने नेपाली शब्दकोशमा जताततै भेटिन्छ। हामीले आज राखेका छौँ लिम्पियाधुरा लिपुलेखको बारेमा सम्मान्य प्रधानमन्त्री चाहिँ विदेश भ्रमणमा हुनुहुन्छ, चीन भ्रमण जाँदै हुनुहुन्छ, त्यसको प्रधानमन्त्री स्तरीय छलफल गर्नुहोस् भनेर प्रधानमन्त्रीलाई चाहिँ हामीले अपिल गरेका छौँ।
मुखले सुरुमै गर्नुभयो, कमसेकम अब सहज वातावरण बनाइदिनुहोस् है।
सभामुखले हामीलाई भन्नुभन्दा पनि सरकार पक्षलाई चाहिँ त्यो वातावरण निर्माण गर्नका लागि सभामुखबाट आदेश हामीले निर्देशन कुरेका छौँ। सभामुखले निर्देशन गरौँ। हस्, धन्यवाद।